अहिले तपाईँले भने जस्तो चाहिँ प्रारम्भिक रूपमा कुरा गर्दा चाहिँ यहाँ पर्सा जिल्लामा सबभन्दा ठुलो क्षति चाहिँ वीरगञ्ज महानगरपालिकामा भयो। वीरगञ्ज महानगरपालिकाको कार्यालय भवन र त्यहाँ कार्यालय भवनको कम्पाउन्डमा रहेका सम्पूर्ण गाडी जति चाहिँ जलेर नष्ट भएको अवस्था चाहिँ छ। यो खास गरेर यो भदौको 23 र 24 गतेको चाहिँ जेन - जीको समूह र को आन्दोलन र चाहिँ त्यो आन्दोलनकोमा भएका चाहिँ थुप्रै क्षतिको विवरणहरू चाहिँ आउने क्रम चाहिँ छ। प्रारम्भिक विवरण आइपुगेको छ र हामीले डिटेल विवरण चाहिँ कार्यालयबाट मागिरहेछौँ र कार्यालयले चाहिँ त्यसको सम्पूर्ण प्रक्रिया पुरा गरेर सरजमिन मुचुल्का गराएर क्षतिको विवरणहरू यकिन गरेर पठाउने भनेर भनेका छौँ। अहिले तपाईँले भने जस्तो चाहिँ प्रारम्भिक रूपमा कुरा गर्दा चाहिँ यहाँ पर्सा जिल्लामा सबभन्दा ठुलो क्षति चाहिँ वीरगञ्ज महानगरपालिकामा भयो। वीरगञ्ज महानगरपालिकाको कार्यालय भवन र त्यहाँ कार्यालय भवनको कम्पाउन्डमा रहेका सम्पूर्ण गाडी जति चाहिँ जलेर नष्ट भएको अवस्था चाहिँ छ। भवनको चाहिँ यो चारवटा मुख्य त्यहाँ ब्लकहरू रहेछ, त्यो मध्ये एउटा चाहिँ जुन यो नगर प्रमुख बस्नुहुन्थ्यो त्यो महानगर प्रमुख बस्ने भवनको दोस्रो र तेस्रो तला चाहिँ तोडफोड भएको छ। पहिलो तला के अरे भुइँ तला र अरू भवनका सबैजसो चाहिँ कोठाहरू चाहिँ जलेर नष्ट भएको अवस्था छ र सबभन्दा ठुलो क्षति चाहिँ हामी वीरगञ्ज महानगरपालिकाको देख्यौँ। र महानगरपालिकाको साथसाथै महानगरका तिनवटा वडाहरू 10 नम्बर, 14 नम्बर र 26 नम्बर वडामा पनि क्षति भएको छ र त्यहाँसँग सँगसँगै वडा कार्यालयसँग सँगै भएको चाहिँ स्वास्थ्य चौकीमा पनि क्षति भएको छ। सबभन्दा ठुलो क्षति भएको चाहिँ यही नै हो। र यसपछिको चाहिँ यो नेपाल टेलिकम, यो घन्टाघरको नजिक रहेको नेपाल टेलिकममा पनि चाहिँ आगजनी भएको छ। त्यहाँ भएका गाडीहरू, सवारी साधनहरू त्यसको पूर्ण विवरण आउन बाँकी छ। अहिले उहाँहरूले प्रारम्भिक रूपमा चाहिँ 6वटा जति गाडी, 3वटा जति मोटरसाइकल भन्नुभएको छ, त्यति चाहिँ जलेर नष्ट भएको भन्नुभएको छ। र अरू कार्यालयमा भएका संस्थाहरू भुइँतला र त्यसको दुईवटा जस्तो बिल्डिङको भूमि तल तलपट्टि चाहिँ क्षति भएको छ। त्यसको सबै विवरण चाहिँ उहाँहरू तयार गर्ने क्रममा हुनुहुन्छ। यसपछि अर्को आन्तरिक राजस्व कार्यालयमा पनि चाहिँ क्षति भएको छ। पहिलो तलामा आगजनी भएको छ, माथिल्लो तलामा तोडफोड भएको छ र आगजनीले तल्लो तलामा भएका चाहिँ धेरैजसो कागजपत्र र संस्थाहरू चाहिँ जलेर नष्ट भएको अवस्था छ। माथिल्लो तलामा आंशिक क्षति भएको छ, केही सामानहरू हराएको, तोडफोड भएको अवस्था चाहिँ छ। उहाँहरूले पनि त्यो मुचुल्काहरू तयार गर्ने लगायतको कामहरू गर्दै हुनुहुन्छ। अनि यो नेपाल प्रहरीको अन्तर्गत जनपद प्रहरी अन्तर्गतका 9वटा युनिटमा चाहिँ क्षति भएको छ। एउटा इलाका र अरू चाहिँ चौकी, अस्थायी प्रहरी पोस्ट, प्रहरी बिटहरूमा चाहिँ आगजनी हुने, तोडफोड हुने कामहरू भएको छ। अनि यसले पनि वास्तवमा चाहिँ ठुलो क्षति पुर्याएको अवस्था चाहिँ छ। यो बाहेक चाहिँ अब उच्च अदालतमा पनि त्यहाँ उच्च अदालतको कम्पाउन्डमा भएका मोटरसाइकलहरू चाहिँ जलाइएको, तोडफोड भएको, गेटमा अलिकति आगजनी जस्तो भएको भनेर भनिएको छ। त्यसका भित्रका संस्थाहरूमा क्षति भएको चाहिँ छैन। त्यसै गरी आंशिक क्षति भएको अर्को कार्यालय चाहिँ यो यातायात व्यवस्था कार्यालयको पनि केही संस्थाहरू चाहिँ जलाइएको अवस्था चाहिँ हो। भूमिगत जलस्रोत सिँचाइ कार्यालयका पनि आंशिक केही चाहिँ संस्था के अरे केही बाहिरपट्टि चाहिँ अलिकति क्षति भएको चाहिँ अवस्था चाहिँ छ। मूलत यिनी नै हुन् यो क्षति भएका कुराहरू चाहिँ मैले यहाँलाई भने। र पालिकाहरूको हकमा चाहिँ यो जिरा भवानी गाउँपालिका अनि योमा अलिकति क्षति भएको छ, कागजपत्र चाहिँ जलाइएको अवस्था चाहिँ छ। जगन्नाथपुर गाउँपालिकामा वृक्षारोपण गरेका बिरुवाहरू सबै उखलिएको चाहिँ भन्ने सूचना चाहिँ आएको चाहिँ छ। अनि पोखरिया नगरपालिकामा पनि केही क्षति भएको भन्ने छ। कारागार र बाल सुधार गृहमा चाहिँ तोडफोड भएको र यो कारागारका कैदीहरू कोही पनि भागेको अवस्था चाहिँ छैन। सबै कैदीहरू चाहिँ अहिले हाम्रो कारागारभित्रै चाहिँ छन्। बाल सुधार गृहमा चाहिँ केही बाल बन्दीहरू चाहिँ त्यहाँ बन्दी भएका चाहिँ बच्चाहरू चाहिँ भागेको अवस्था पनि चाहिँ छ। यति चाहिँ मूल मुख्य सार्वजनिक कार्य निकायहरूको कुरा भने मैले डिटेल विवरण आउँदै चाहिँ छ। यो बाहेक चाहिँ पार्टीका राजनीतिक दलका कार्यालय चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टी कार्यालयहरूको भवनमा पनि तोडफोड भएको, आगजनी भएको भन्ने चाहिँ छ। र अरू व्यक्तिगत कुरा गर्दा अहिले चाहिँ मूलत 5-6 जना हाम्रा खास गरेर चाहिँ मान्यज्यूहरू, जस्तै अहिले कुरा गर्दा चाहिँ सङ्घ सरकार अब अहिले त के अरे हाम्रो क्षेत्र नम्बर 1 को प्रदीप यादव मान्यज्यूको, 2 को चाहिँ अजय चौरसिया मान्यज्यूको, 3 को हाम्रो राजकुमार गुप्ता मान्यज्यूको घर चाहिँ पूर्ण रूपमा आगजनी भएको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरी संविधान सभा सदस्य अनिल रुङ्गटाको चाहिँ घर पनि त्यहाँका कम्पाउन्डमा भएका सबै घरहरू, गाडीहरू, त्यहाँ मैले जति पनि मान्यज्यूको कुरा गरेँ उहाँहरूको कम्पाउन्डमा भएका गाडी पनि जलेर नष्ट भएका छन्। अनि अनिल रुङ्गटा उहाँ चाहिँ उहाँको पनि घरमा चाहिँ वास्तवमा सबै क्षति भएको अवस्था चाहिँ छ, गाडीहरू जलाइएको अवस्था चाहिँ छ। त्यसै गरी पूर्व मुख्यमन्त्री लालबाबु राउतको पनि घरमा र गाडी दुईवटा गाडी पनि सबै जली नष्ट भएको छ, घरमा चाहिँ तोडफोड आगजनी भएको चाहिँ छ।
यसै गरी चाहिँ हाम्रो कृषि मन्त्री, प्रदेशको कृषि मन्त्री जनार्दन छेत्रीको घरमा पनि तोडफोड भएको छ भन्ने खबर आएको छ। अनि यहाँ वीरगञ्ज महानगरपालिकाको मेयर साहब हाम्रो राजेशमान सिंहको घरमा पनि सम्पूर्ण रूपमा आगजनी भएको भन्ने चाहिँ छ। अनि महानगर उपप्रमुखको घरमा पनि थोरै केही तोडफोड भएको छ भन्ने छ। मुख्य चाहिँ यिनी हुन् चाहिँ क्षति भएका ठाउँहरू चाहिँ, र यसको डिटेल विवरण चाहिँ हामी सङ्कलन गर्दैछौँ, उहाँहरूले चाहिँ तयार गर्दै हुनुहुन्छ।